एभ्रिवान, गुड मर्निङ, नमस्ते। चाहिँ म मलेसियाको चाहिँ जुन मेर्डेका छ नि नेसनल डे, त्यसको लागि पुत्रजया जान लाग्छु परेड हेर्नको लागि। फर्स्ट टाइम बिहानको चाहिँ 7:30 7:45 भइरहेछ। पब्लिक होलिडे भएको कारणले चाहिँ घुम्न जाँदैछु। 27 किलोमिटर चाहिँ टाढा छ, लगभग 25 मिनट लाग्छ। ढिलो भइसक्यो किनकि 7:30 बजे खासमा चाहिँ नर्मली परेड चाहिँ स्टार्ट हुने भनेको 7:30 बजे हो अरे। अनि म चाहिँ अलिकति ढिलो भइरहेको छु, केही भएन, 10 बजीसम्म परेड हुन्छ। पुरै रोड खाली छ पुरै, आज पब्लिक होलिडे हो नि त, त्यही भएर चाहिँ अब कस्तो खालको नोइज आइरहेछ, आवाज क्लियर छ कि छैन मलाई थाहा भएन। यदि आवाज चाहिँ राम्रो भएन भने सरी है त्यसको लागि चाहिँ, किनकि यो चेक गरेको छैन, फर्स्ट टाइम चाहिँ हालेको। बिहान चाहिँ पानी परेर अब टेन्सन भइरहेको थियो मलाई, ला आज जान पाइने हो कि होइन, रेनकोट लगाऊ सबै लगाऊ, त्यो गर्दा झ्याउ हुन्छ। रोड ब्लक छ अरे, कहाँ कहाँ चाहिँ रोड ब्लक भइरहेछ एक्ज्याक्टली थाहा छैन। अब यो वेजलाई फलो गरेर मैले जाने हो, त्यहाँ सिधै चाहिँ जान पाउँछ, अब जान त गइराखेको हुन्छु म, तर सिधै जान चाहिँ मिल्दैन, घुमेर जानुपर्छ। अब सिधै जान त बाटो थाहा छ है, तर घुमेर जान चाहिँ थाहा छैन यो कुन बाटो चाहिँ लान्छ। तर रोड ब्लक छ किनकि त्यहाँ अब परेड हुन्छ। अनि अब अहिले 7:30 बजे यहाँको चाहिँ अनुवार प्राइम मिनिस्टर ऊ चाहिँ आउने हो अरे, अनि त्यही भएर चाहिँ सबै रोड ओपन छैन। कोतावारी छन् हाम्रो चाहिँ नजिकैको बजार भनौँ न है, यो चाहिँ यतापट्टि सपिङ गर्ने ठाउँ, सानोतिना चिजहरू हामी किन्नु पऱ्यो भने हामी यहीँ आउँछौँ। चिसो चिसो भयो, ज्याकेट लाउन पनि लाउन मन लागेन भनौँ न। अहिले कहाँ राख्ने, ब्याग बोक्नु पऱ्यो कि त है, कि त दिनभरि अहिले गर्मी हुन्छ दिउँसो, त्यही त हो मलेसियामा। अहिले फेरि यस्तो छ है मलेसियाको मौसम चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर यो महिना 3 महिना चाहिँ पानी एकदमै बढी नै पर्छ अरू भन्दा चाहिँ है। अरू बेला चाहिँ अलि नर्मल। अब मलेसियामा 12 महिना पानी पर्ने चाहिँ 12 महिना हो, मौसम सेम हो, एउटै किसिमको मौसम हुन्छ, कुनै पनि हुँदैन तल माथि मौसम हुने भनेको, तर उस्तै उस्तै हुन्छ। टेम्परेचर पनि 30 32 होइन 29 यस्तै भइरहेछ। तर चाहिँ यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर जुन अहिले छ यो बेला चाहिँ हल्का चाहिँ पानी चाहिँ परिराखेको हुन्छ कि यो बेला चाहिँ अलि हिँड्न गाह्रो हुन्छ बाइकमा, त्यही हो। बिहान बिहान हिँड्नको मजै बेग्लै हुन्छ के है। छुट्टीको दिन मजाले कि त सुतेर बसे पनि भयो 9-10 बजीसम्म, अब कि त मजाले चाहिँ हिँड्नु पर्यो। यहाँ मलेसियाको 31 तारिक मेर्डेका डे मनाउँछ, अनि मलेसिया डे फेरि 16 तारिक रे के सेप्टेम्बरकै। अब 31 अगस्त चाहिँ मेर्डेका अथवा नेसनल डे, अनि 16 सेप्टेम्बरमा फेरि मलेसिया डे। अब एकै दिन मनायो भने हुन्थ्यो भन्ने कन्ट्रोभर्सी छ अरे। अब उनीहरूको कुरा हामीले किन उ गरौँ होइन, तर नाम चाहिँ फरक फरक छ, किनकि पहिले चाहिँ मलेसिया, ब्रुनाई र साबा सरावक होइन, सिङ्गापुर यो सबै एउटै थियो नि त कन्ट्री बिचमा, अनि पछि फेरि सेपरेट भयो सिङ्गापुर। यिनीहरूको मेजोरिटी भनेको तिनवटा रेसको मान्छे बस्छ यहाँ चाहिँ। एउटा चाहिँ इन्डियन छ जो चाहिँ प्राय साउथ इन्डियन, अनि सिंहहरू जो चाहिँ पन्जाबी होइन, तिनीहरू अलिक कम छ, साउथ इन्डियन चाहिँ अलिक बढी छन्। ए चाइनिज भइहाल्यो। अनि मले सबै तिनटै रेसका मान्छे चाहिँ मिलेर बसेका छन्, कस्तो राम्रो छ त्यस्तो लड्ने एक आपसमा चाहिँ होइन गर्ने केही पनि गर्दैन, सबै मिलेर एक अर्कालाई रेस्पेक्ट गर्छ, सबै सेलिब्रेट गर्छ। यो सबै रेसिडेन्टल एरियाहरू हो। रेसिडेन्टल एरियामा चाहिँ बिस्तारै चलाएकै राम्रो। अहिले चाहिँ क्यापिटल मलेसियाको चाहिँ पुत्रजयामा सर्यो। पुत्रजयामा सरिसकेपछि एकदमै राम्रो बनायो क्या, किनकि यो भर्जिन ल्यान्ड थियो नि त, यहाँ चाहिँ केही पनि थिएन। अनि केही नभएपछि यसलाई चाहिँ बनाउन एकदमै सजिलो भयो क्या, राजधानी चाहिँ नयाँबाट फेरि बनायो।
We both already know this time.
चारैतिर मलेसियाको फ्ल्याग है, झट्ट हेर्दाखेरि युनाइटेड स्टेट्सको जस्तै देखिन्छ है। पार्किङ मलाई थाहा छैन कि अब कहाँ लान्छ, यदि पार्किङ भएन भने तनाव हुन्छ। तर बरु माथि जान्छु, पार्क गर्छु, अनि पार्क गरेर चाहिँ बिस्तारै तल झर्छु कि बरु माथिबाट हेर्दा पनि रमाइलो हुन्छ। त्यही भएर मेरो प्लानिङ चाहिँ अलिकति चाहिँ नभए त त्यो स्ट्रेट गइरहेको छ बाटो, त्यहीँ हो जाने चाहिँ। तर प्रब्लम अहिले के हुन्छ भने के गरी त्यहाँ पार्किङ छैन अथवा रोड ब्लक छ भने मलाई थाहा छैन कि अर्को बाटो। त्यही भएर यसरी घुमेर जान्छु म, किन यतापट्टि रोड ब्लक छैन।
Time with me.
यसरी घुमेर जाने हो। कस्तो गजब छ कि, यस्तो ब्युटिफुल। वाउ, ठ्याक्कै ग्रिन लाइट, वाउ। कस्तो यिनीहरू हिँड्नै गफ गरेर बसेरहेछ, लाइट बलेको थाहै छैन, हर्न बजाइराखे। यहाँ नर्मली यहाँ कसैले हर्न सर्न बजाउने केही गर्दैन,
Skip this time with me.
सब बस आएको छ होइन। अब सब मैले बसहरू आएको, पुलिसहरू गइरहेको अगाडि। ए यतै पार्किङ गरेर पनि जान सकिने रहेछ त हो। पनि पार्क गरौँ क्या यतै। यत्रो बस आएको छ, कहाँ कहाँबाट आएको होलान् क्या आज यो सेलिब्रेट गर्नको लागि है। मेरो पनि सुट चल्यो भने यतै बसिदिउँ क्या हो, के गरौँ। ऊ यही हो खासमा अगाडि प्रोग्राम हुने, तर एक्ज्याक्टली मलाई पनि थाहा भएन यो त कत्रो बस छ हो my God, कहाँ कहाँबाट आयो होला है सबै बसहरू। जाम है। ए पुलिस मामाहरू हेर्नु न, टक्क अगाडि अगाडि गइरह, उनीहरूलाई फलो गऱ्यो भने पक्कै बाटो छोड्छन् नि। उनीहरूलाई फलो, उनीहरूले बाटो क्लियर गर्छ अनि हामी उनीहरूको पछि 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 जाने हो क्या पुलिसको पछि, किन उनीहरूलाई बाटो चाहिँ छोड्छ नि त, पुलिससँग सबैलाई डरै हुन्छ। यहाँ हो पार्किङ लेफ्टमा, के गर्नु पुरै जाम छ। यहाँ गाडी पार्क गरे भइहाल्छ नि, ठाउँ छ यत्रो, यहीँ पार्क गर्छु। टन्नै बाइकहरू पार्क गरेर अरे। हेलो, बल्ल अनुहार देखियो क्यारे होइन। है जान लाग्छु म पनि, आफू लोकल नभए पनि मलेसियन नभए पनि यसो चाहिँ भनौँ न राम्रै हुन्छ अरूको देशमा बसेर होइन। यत्रो 10-12 वर्ष बसिसक्यो, अब उनीहरूको उसमा चाहिँ हामीले पनि सेलिब्रेट गरिदिउँ न होइन। हेरौँ न कस्तो के गर्ने रहेछ, रुममा बसेर आखिर के गर्ने छुट्टीमा। यही हो, एकदमै गजब छ नि है। यो चाहिँ प्राइम मिनिस्टरको हो, अनि त्यसपछि यो पुत्र मस्जिद, यो बाटो आउँछ, सबै ब्लक छ, सब जान लाग्छन् त्यही परेडको लागि। लगभग 2 किलोमिटर परसम्म अहिले हुन्छ, परेड आउँछ। यो ब्रिज पनि एकदमै राम्रो आइकोनिक छ, लाइटिङ बल्यो भने धेरै राम्रो हुन्छ। मेरो भिडियोमा देख्नुभयो होला पहिलेका। Hello my Malaysian friend and all the colleges. Actually, I want to say happy Merdeka to everyone, all the Malaysian who watching this video. Actually, my video watching most of my companies like the managers, senior managers, always asking when you upload next video. So I want to say thank you for watching my video. So please keep watching. I will explore your country. I also love Malaysia. I love Malaysian people, Malaysian culture. So I will explore all whatever I can. Please suggest and guide me. I will try to improve myself. Okay. So thank you so much for watching my video.
That's all I want to say, because always people say, "Oh Basant, when you upload next video, I'm watching this video, wow, very nice." So I also feel proud. Okay, I feel grateful many Hartanians watching my video. Same time they recognize me as a foreigner vlogging in Malaysia. And of course I'm a video content creator in Hartalega, but at the same time I explore my personal life, explore Malaysia. Of course, in the professional, my task is develop mostly the video. I think more than 100 video I have developed. Okay, engineering, safety, production, and many, many more videos I have developed. So that's it for now. I'm going to celebrate right now. So I'm waiting all the crowd. Okay, so once they arrive, I will show you again. Maybe you also, most of the my viewers or my company people, they also attend this place, Pride maybe, but I don't know where they are. Okay, let's see whoever attend and whoever watching this video, please comment. Okay, that's all for now. Happy Merdeka everyone, happy Merdeka. पुरै मान्छे भरिसकेको रहेछ, सबै आइसकेको रहेछ। फायर ब्रिगेडको टिम हो यो। पछाडिको तिनवटा रहेछ। सबै फर्किन लागन्।
फर्किन लाग्छु अनि खाना खान्छु। खाना चाहिँ आज बाहिरै खान्छु, त्यहीँ मेरो नजिकै। बाटो कता छ बाटो? ए एक्कासी धेरै खाल्डो रहेछ, झन्नै लडेन नि। धेरै ट्राफिक छ। ओ my God. ए उसको त जान्छ, मेरो त जाँदैन। यो अलि ठुलो छ, सानो सानो गइहाल्छ, ठुलो त मरिगई जाँदैन कि। पुरै बाटोमा पार्किङ, अब के गर्ने, पार्किङ पुग्दै पुगेन है भनेर कहाँ पार्क गर्ने। मलेसियाको जति पनि गभर्मेन्ट अफिसहरू छ, मिनिस्ट्रीहरूको, सबै मिनिस्ट्रीको चाहिँ अफिस चाहिँ यही हो प्राय सब। त्यही भएर यस्तो राम्रो छ। अब नयाँ ठाउँमा, राम्रो ठाउँमा, केएलमा धेरै जाम हुने, ट्राफिक धेरै भइरहेको थियो। अब धेरै लामो समय पुरानो भएको कारणले त्यो ठाउँ यहाँ सिफ्ट भएपछि एकदमै राम्रो भयो क्या। यहाँबाट चाहिँ हाम्रो म बस्ने मेरो घर भनौँ कि अब के होइन, मेरो रुमतिर जाने चाहिँ बाटो यही हो। अब एकछिनपछि हाइवेमा निस्केपछि आनन्दै हुन्छ कि, हाइवेमा निस्क्यो भने मजा आउँछ। कहाँ कहाँबाट हेर्नुहुन्छ मेरो भ्लग चाहिँ यसो कमेन्ट गर्नु होला। मेरो हाइवे यही हो, स्ट्रेट जाने 15 किलोमिटर छ, 15 किलोमिटर। कतिको नोइज आइराखेको छ यतिको स्पिड चलाउँदाखेरि, यही गाह्रो छ, नोइजहरू आउँछ। मैले चाहिँ एक्स्ट्रा फेरि उसको कभर लाउने भनेको माइकको, अब कस्तो खालको आवाज आइरहेछ यो गयो भने थाहा हुन्छ मलाई पनि। चेक गर्छु 130 म चाहिँ कस्तो खालको आउने रहेछ भनेर भिडियो। 130, 35मा पनि राम्रो आयो भने चाहिँ बेस्ट माइक भन्नुपर्छ है त। यतिको स्पिडमा चाहिँ राम्रो यदि आवाज आउन थाल्यो भने त राम्रो हो। त्यो बनाउने भन्दा पनि एडिटिङमा साह्रै टाइम लाग्छ, धेरै मेहनत लाग्छ भिडियोहरू बनाउनलाई। प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। अलिकति नियमित चाहिँ भिडियोहरू मैले हाल्छु, राम्रो राम्रो भिडियोहरू पनि हाल्दै जान्छु, सपोर्ट गरिदिनु होला लाइक कमेन्टहरू गरेर अरूलाई पनि सेयर गरिदिनुहोस्। कुनै इन्फर्मेटिभ भिडियो लाग्यो भने तपाईँलाई कुनै चाहिँ ल यो भिडियो चाहिँ राम्रो छ, अरूलाई पनि सेयर गरिदिनु पर्यो, इन्फर्मेटिभ छ भन्ने जस्तो लाग्यो भने, थोरै नलेज बढ्यो भने त्यो पनि गरिदिनु होला। र मैले जानेका आफूले सिकेका कुराहरू चाहिँ थुप्रो चिजहरू मैले चाहिँ सेयर गर्छु तपाईँहरूलाई। म विगत 10-12 वर्ष अगाडिदेखि मलेसियामा छु। म अहिले चाहिँ हालतालिका एनजेसी भन्ने कम्पनीमा काम गर्छु, सिनियर ट्रेनिङ अफिसरको रूपमा। धेरै महिना भयो भनौँ न, होटलहरू रेस्टुरेन्टमा खाएको। खासै म रेस्टुरेन्टमा खाना खाँदैन, म आफै बनाउँछु सबै। तर कहिले कसो यस्तै बाहिर गएको बेला कुनै ओकेसन पऱ्यो भने मात्रै, जस्तै अहिले सधैँभरि त्यस्तो खाने भन्ने कुरा हुँदैन। एउटा पाक पन्जाबी भन्ने छ रेस्टुरेन्ट, मलाई मनपर्छ। भेजिटेरियनको अप्सन चाहिँ धेरै छ, अब म चाहिँ भेजिटेरियन हो नि त, त्यही भएर भेजिटेरियन भइसकेपछि अलिकति खाना चाहिँ खान गाह्रै पर्छ भनौँ न। यही चाहिँ हो।
भनेको। त्यसको खाना टन्न खाइयो, तन्दुरी पराठा अनि पालक पनिर अनि लस्सी, स्विट लस्सी। यो मेरो एज युजुअल सधैँभरि खाना प्रायः यस्तै हो, भेजिटेरियन भनेको खासै फरक हुँदैन। र हल्का लफडा पनि भयो पाक पन्जाबीमा फर्स्ट टाइम, धेरै पटकमा आइसकेको छु, यस्तो भएको थिएन। आज अलिकति कस्टमर पनि बढी र यिनीहरूले पनि अलिकति केयरलेस नै गर्यो, त्यही भएर म पनि अलि के भयो भने लगभग 10 मिनट बसेँ, बल्ल मेनु लिएर आयो, मागेँ, त्यसपछि बल्ल मेनु लिएर आयो। अनि मेनु लिएर आइसकेपछि फेरि अर्को 10-15 मिनट बस्यो, त्यही पनि अहिलेसम्म अर्डर लिन आएन है। हेरेर जान्छ, हेरिरहेछ, आउँदैन लिन। रिस उठ्यो अनि काउन्टरमा गयो, अनि के हो मलाई चाहिँ एटेन्ड नगर्ने, अर्डर पनि नलिने, के हो यस्तो पारा भनेर क्यासियरलाई भनेको चाहिँ डरायो। उतिखेरै चाहिँ अर्डर लिन पठाएँ। अराउन्ड 5-7 मिनटमै, 5 मिनटमै आयो होला सबै अर्डर, एकैचोटि आयो। त्यसपछि सोधेको सोधेँ के चाहियो, के हो कसो, अनि सरी होइन यस्तो यस्तो अपोलोजाइज गरिरहेको थियो। बेला बेला मान्छेले ठिक छ भिड छ, म पनि बुझ्छु है, भिडभाड छ, आज मर्डेका धेरै मान्छेहरू छ, कस्टमर बढी छ, सो ओके फाइन ठिक छ। तर एउटा हुन्छ नि 20-25 मिनटसम्म अर्डरै लिन नआएपछि होइन कसलाई रिस उठ्दैन। ठिक छ अर्डर लगिसकेपछि पकाउन चाहिँ टाइम लागेको भए केही पनि भएन, अब अर्डरै लिन आएन 20-25 मिनटसम्म भनेपछि त समथिङ रङ है। त्यही भएर चाहिँ बोल्नु पर्यो। नेसनल डे भएको कारणले चाहिँ 20% डिस्काउन्ट दिइराखेको रहेछ। म एकछिन अब थोरै ग्रोसरीको सामान किन्छु अनि रुमतिर जाने हो। यहाँको यो इकोन सेपको चाहिँ प्लास्टिक कस्तो के त्यो चुड्डिहाल्छ, यो टिकाउ नभएको, त्यही भएर अलि यता पनि एनएसै कोले चाहिँ राखेको रहेछ, टक्क एनएसै एनएस भएछ। गइहाल्नु पर्यो, हाइवेतिरबाट सजिलो हुन्छ। गएर अहिले कति बज्यो, 12:15 भइरहेछ। अब मेरो रुम चाहिँ यही नजिकै हो। आज मौसम पनि धेरै राम्रो साथ दियो, न गर्मी भयो, पानी पनि परेको छैन। अहिले पर्नु पर्छ साँझ पख पानी, तर अहिले चाहिँ त्यस्तो भनौँ न राम्रो छ मौसम, घाम पनि गरेन, नभए त यस्तो गर्मी हुन्छ है। पालि पनि घुम्ने प्लानिङ थियो यो पब्लिक होलिडेको बेला, यदि भोलि पनि बिजा भएको भए चाहिँ बाहिर जाने भन्ने कुरा थियो। अनि मेरो एकदमै कामहरू छन् अर्जेन्ट चाहिँ भोलि सक्नुपर्ने, त्यही भएर म चाहिँ पब्लिक होलिडेमा पनि भोलि मन्डे ड्युटी जान्छु है त। एउटा एकदमै अर्जेन्ट एउटा भिडियो चाहिँ बनाउनु पर्नेछ कम्पनीमा, त्यो चाहिँ टेस्टिमोनियल भिडियो, त्यसको लागि चाहिँ म भोलि सुटिङ भइरहेछ, एडिटिङ गर्नु छ र अलिअलि सुटिङ पनि गर्छु होला। यहाँनिर चेकिङ भइरहेको रहेछ, त्यही भएर रहेछ पुलिस चेकिङ छ यहाँ। यस्तो धुवाँ फालिरहेछ नि त्यो गाडीले, त्यो फोहोरवाला, ओ my God कति पोल्युसन हो के। उसलाई सस्टेनेबिलिटी भन्ने कुरा थाहा छैन क्या, फोहोरको कम्पनीहरूलाई सस्टेनेबिलिटी के हो भन्ने कुरा सिकाउँदैन क्या हो। यस्तो गाडी साडी बनाउनु यस्तो डर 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 हेर बिजोग। 9 वर्ष भयो यो कम्पनीमा काम गरेको। म चाहिँ सुपरभाइजर, एउटा ट्रेनर भएरै आएको थिएँ, ट्रेनर, ट्रान्सलेटर, सुपरभाइजर पोजिसनमा। आज 9 वर्षदेखि चाहिँ काम गरिरहेछ यही कम्पनीमा। हेरौँ कहिलेसम्म चाहिँ गरिन्छ होइन। त्यही हो, सुरुको मेरो अफिस यहाँ थियो, यही यसमा फेस वानमा दुईवटा मात्रै प्लान, त्यसपछि अहिले 9वटा प्लान भइसक्यो है। यस्तै हो, कम्पनी अप एन्ड डाउन चलिरहेछ। त्यही हो साथीहरू, आज भिडियो चाहिँ कस्तो लाग्यो यसो सल्लाह सुझाव दिनु होला, कमेन्ट गर्नु होला है। अब यस्तै हो, सकेको चाहिँ रमाइलो गर्ने हो, मेमोरीहरू क्याप्चर गर्ने भन्ने कुरा हो। रुममा बसेर पनि के गर्नु है सधैँभरि। अनि फ्लाइट यस्तो राम्रो उडिरहेछ, मलेसिया एयरलाइन्स। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु भएकोमा एकदमै धन्यवाद। फरेनर अरू अरू कन्ट्रीको मान्छेले पनि हेर्छन् होइन, त्यही भएर उहाँहरूलाई पनि thank you so much for everyone. Keep watching. If you have anything, please do comment, like and share my video. Subscribe my channel.